अन्तखेरि यो काटेको घाउमा एक नम्बर दबाई हो।
यो।
घोटेर, हजुर, घोटेर लगाइदिनुपर्छ कि मासु जोइन पारिदिन्छ।
ए, मासु नै जोडिदिन्छ?
हजुर, मासु जोइन।
यो पाँच औँलीले?
पाँच औँलीले।
यो यार्सागुम्बा त के ओरिजिनल हो?
ओरिजिनल हो। यसरी फल्दाखेरि यो यसरी फल्छ।
अच्छा।
यहाँ माथि चाहिँ पत्ता हुन्छ हो।
हजुर।
अन्त यो चाहिँ सबै मुनि पसेको हुन्छ। त्यो उयो हिमालमा जाँदाखेरि अन्त बिस्तारै गरेर यसरी माटोबाट खोदालेर खोदालेर यसरी निकाल्छ। यो डाँकासित छ भने चाहिँ मान्छेले विश्वास गर्छ नि त।
ए, अच्छा।
यो चाहिँ यसको एउटाको तपाईँको 600 रुपियाँ पिस पर्छ।
एउटाको 600?
हजुर।
यो एउटा यार्सागुम्बाको 600?
600।
पाँच औँली भनेको त के हो, यार्सागुम्बै हो कि?
यार्सागुम्बा यो हो।
यार्सागुम्बा त यो हो।
यो हजुर, यो अलग्गै हो।
पाँच।
यस्तो यस्तो हुन्छ, यो पाँच औँली हुनु अम्ली जस्तै।
खैदिन त। यो चाहिँ के हो, किरै हो कि वनस्पति
यो किरा होइन, यो चाहिँ उयो ठुल्ठुलो हिमालतिर क्या, यो हिमालमा चाहिँ यो फल्दो रहेछ हौ।
ए।
मुनि यस्तो जराबाट चाहिँ निकाल्नु पर्दछ, यसलाई नभचाइकन निकाल्छ।
अच्छा।
यार्सा।
यसको चाहिँ के छ यसको खास चाहिँ?
यो चाहिँ हाम्रो तामाङ भोटेहरूले चाहिँ यस्तो ग्रहहरू जाप्दाखेरि, त्यस्तोहरू गर्दाखेरि बेसी जस्तो यो खोज्छ।
ए, अच्छा। पाँच
अन्तखेरि यो काटेको घाउमा एक नम्बर दबाई हो।
यो।
घोटेर, हजुर, घोटेर लगाइदिनुपर्छ कि मासु जोइन पारिदिन्छ।
ए, मासु नै जोडिदिन्छ?
हजुर, मासु जोइन।
यो पाँच औँलीले?
पाँच औँलीले। अन्त पदमचाल भन्ने उहाँ छ, ऊ पदमचाल।
अच्छा, पाँच औँली अम्लै हुँदो रहेछ नि त है?
अम्लै हो।
यो यार्सागुम्बा त के ओरिजिनल हो?
ओरिजिनल हो। यसरी फल्दाखेरि यो यसरी फल्छ।
अच्छा।
यहाँ माथि चाहिँ पत्ता हुन्छ हो।
हजुर।
अन्त यो चाहिँ सबै मुनि पसेको हुन्छ। त्यो उयो हिमालमा जाँदाखेरि अन्त बिस्तारै गरेर यसरी माटोबाट खोदालेर खोदालेर यसरी निकाल्छ। यो डाँकासित छ भने चाहिँ मान्छेले विश्वास गर्छ नि त।
ए, अच्छा।
यहाँदेखिको त पत्ता हुन्छ।
यो डाँक्ला चाहिँ त्यसले चाहिँ ओरिजिनल हो?
हजुर। ओरिजिनल।
है?
हजुर।
अनि यसको चाहिँ कसरी छ एउटा प्राइस चाहिँ? दाम?
यो चाहिँ यसको एउटाको तपाईँको 600 रुपियाँ पिस पर्छ।
एउटाको 600?
हजुर।
यो एउटा यार्सागुम्बाको 600?
600 रुपियाँ पिस।
अच्छा। अनि यो अम्ली भन्नेको चाहिँ यो चाहिँ?
यो अम्लीको तपाईँको एउटाको 800 रुपियाँ गोटा।
एउटाको 800?
800।
यार्सागुम्बा भन्दा पनि महँगो?
यो हजुर, महँगो छ। यो हतपति भेट्दैन क्या, उता नेपालबाट भित्र, नेपालभित्रबाट गएर ल्याएर आएको हामी।
यो हिमालतिरै हुन्छ यो?
हिमालतिरै हुन्छ।
अच्छा, अचम्मको रहेछ नि त। यसलाई खाने तरिका चाहिँ कस्तो प्रकारले खानु पर्यो?
यो खाँदाखेरि चाहिँ दुधमा भिजाएर खाए पनि हुन्छ कि तातो पानीमा खाए पनि हुन्छ।
हजुर।
तर तातो पानीमा भन्दा पनि दुधमा खाएको राम्रो हो।
दुधमा।
यार्सागुम्बा पनि दुधमै खान्छ मान्छे।
यार्सागुम्बा पनि दुधमै खानु पर्यो है?
हजुर, दुधमै खान्छ।
अच्छा, राम्रो।